दर्शक नमस्कार, म केशव पाण्डे। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हामीलाई विभिन्न मिडियाबाट एकैसाथ र आज पनि हामी तपाईँहरूमा आज नयाँ पाहुनाका साथ नयाँ भिडियो लिएर आइसकेका छौँ। यति बेला म चाहिँ सङ्गीत पाठशालामा छु र मसँग हुनुहुन्छ, तपाईँले फेरिमा देखिसक्नु भएको छ, गुन्जन सिंह र सरिता विश्वकर्मा हुनुहुन्छ। आज उहाँसँग हामी कुराकानी गर्नेछौँ र उहाँका मुखारबिन्दुबाट मिठा मिठा गीत सुन्नेछौँ। पहिला उहाँलाई गरौँ स्वागत। स्वागत छ दुवैजनालाई।
Thank you.
धन्यवाद।
दुवैजना आराम हुनुहुन्छ?
हजुर एकदम।
हजुर,
भनेपछि तपाईँ सङ्गीत सिक्दै हुनुहुन्छ, कस्तो चलिरहेछ गीत सङ्गीतहरू?
अहिले त सिक्दैछौँ, यसमै सिक्दैछौँ, सँगसँगै अहिले म्युजिक त्यो पढाइ पनि सँगसँगै गर्दै
सँगसँगै पढाइ पनि। धेरै कुरा त हामीले अघिल्लो अन्तर्वार्तामा गरी पनि सकेका छौँ, दुवैजनाको अन्तर्वार्ता लिइसकेका छौँ। आज चाहिँ दुवैजनालाई बसालेर होइन, दुवैको स्वर राम्रो छ र एकै ठाउँमा बसालेर लिँदैछौँ। र के छ, तपाईँ कति बेला छ यो क्लास चाहिँ?
हाम्रो अब 4 बजीदेखिबाट।
4 बजीदेखिबाट हुन्छ होइन।
हजुर
अब क्लास हुने बेला पनि भएको छ। हामी छोटो कुराकानी गर्नेछौँ तर मिठो गर्नेछौँ। र अर्को त के भनेपछि हामी दुवैजनाको मुखारबिन्दुबाट एउटै गीत सुन्नेछौँ होइन। कस्तो सुनिनेछ त्यो चाहिँ दर्शकहरूले हेर्नुहोला र कमेन्ट पनि गरिदिनु होला। दुवैजनाले एउटा गीत गाइदिनु सुरुमै, निकै मिठो सुनिँदो रहेछ दुवैजनाले एकैचोटि गाउँदा होइन झन्। र दुवैजनालाई मनपर्ने एउटै गीत चाहिँ कुन हो?
हजुर हजुर
यही हो। अनि हिन्दी सङ्ग्सहरू चाहिँ हामीले धेरै रुचाउँछौँ।
ए दुवैजनाले चाहिँ हिन्दी सङ्गहरू रुचाउनुहुन्छ?
हजुर
हजुर।
हजुर।
र एउटा ल हिन्दी पनि गाइदिनुहोस्।
मिले हो तुम हमको
खै त।
बड़े नसीबों से चुराया है मैंने किस्मत की लकीरों से, मिले हो तुम हमको बड़े नसीबों से, चुराया है मैंने किस्मत की लकीरों से, तेरे मोहब्बत से सांसें मिली है, सदा रहना दिल में करीब होके, मिले हो तुम हमको बड़े नसीबों से, चुराया है मैंने किस्मत की लकीरों से।
किस्मत मिले किस्मत किस्मत।
यति नै हो।
निकै मिठो गीत गाउनुभयो दुवैजनाले। र सँगसँगै यो सङ्गीत सिक्न लागेको पनि
मेरो चाहिँ 1 वर्ष जति भयो।
ए तपाईँको कति भन्नुभएको थियो अरे?
मेरो 4 महिना।
4 महिना।
हजुर
सङ्गीत, गीत सङ्गीत खास के रहेछ, के बुझ्नु भएको छ?
गीत भनेको गीत पनि अब छुट्टै छुट्टै प्याटर्न हुन्छ, जस्तो वेस्टर्न हुन्छ, वेस्टर्न र क्लासिकल हुन्छ। अनि त्यसमा पनि म अहिले क्लासिकलमा अध्ययन गर्दैछु अहिले 1 वर्षदेखि, त्यही हो।
त्यति नै हो। तपाईँले के बुझ्नु भएको छ?
हजुर। अब यो भनेको चाहिँ अब एउटा हजुर यही नै हो, जे होस् एउटा साधना हो होइन, अब त्यही हो।
यही हो, कपी पेस्ट। के छ, गीत सङ्गीतले आनन्द दिन्छ सिक्दा होस् या गाउँदा होस्?
अब यही लाइनमा गुनगुनाउँदै सिक्दै अब सुन्दै सुन्दै पनि यो एकदम मन परेको हो, अनि त्यही भएर यसमा यही क्षेत्रमा अगाडि बढ्ने भयो।
अगाडि बढ्नु भएको छ। जो सन्तुष्ट हुनुहुन्छ तपाईँ?
हजुर, एकदमै सन्तुष्ट।
हजुर हजुर एकदम।
दुवैजना सन्तुष्ट हुनुहुन्छ।
हजुर हजुर
र दुवैजनाले फेरि अर्को गीत गाइदिनुहोस्, किनकि तपाईँको सिङ्गल सिङ्गल त अघिल्लो अन्तर्वार्तामा आइ पनि सकेको छ होइन। अब चाहिँ तपाईँले डबल गाउनुपर्ने हुन्छ।
हजुर हजुर।
अब कुन गीत गाउनुहुन्छ?
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला राजै यो जिन्दगानीमा।
गर्नुहोस् न।
यति हो?
यति नै हो। हजुर हजुर धेरै।
यति नै भनेपछि तपाईँ दुवैजनाको भेट चाहिँ सङ्गीतले नै जुराइदिएको होला होइन?
हजुर
हजुर हजुर हजुर।
साथी पनि हो तपाईँहरू?
मैले त उहाँलाई फर्स्ट टाइम देखाएको छु।
ल,
सरी
हो,
हो साँच्चै।
अनि एउटै क्लासमा होइन र?
हजुर उहाँ चाहिँ मभन्दा नि पहिल्यै उ गरिरहनु भएको हो, अनि त्यही भएर उहाँको र मेरो चाहिँ छुट्टै छुट्टै हो। तैपनि हामी चाहिँ अब दुईवटा क्लास हुन्छ क्या हाम्रो, एउटा फ्री क्लास एउटा चाहिँ अनि माथि, अनि त्यही भएर चाहिँ उहाँ चाहिँ रागतिर हुनुहुन्छ अहिले।
ए
म चाहिँ अहिले रागतिर हो, अहिले बेसिक।
अनि हामी चाहिँ बेसिकतिरै हो क्या म चाहिँ, त्यही भएर।
ए बेसिक। ए भनेपछि तपाईँ नयाँ पनि हुन्छ, त्यही भएर भर्खर बेसिकतिर हुनुहुन्छ होला होइन?
हजुर हजुर
ठिक छ, ठिक छ। अब चाहिँ सिङ्गल सिङ्गल सुन्छौँ, त्यसपछि अब हामी बिदा हुनुपर्ने हुन्छ होइन त। अब कुन गाउनुहुन्छ तपाईँले, कुन सुनाउनुहुन्छ?
हजुर। म मेल्ला राई दिदीको सुनाउँछु नि।
हुन्छ।
तिम्रो मुस्कानमा मुस्काउन सकिन, तिम्रो अङ्गालोमा बाँधिन सकिन, मलाई माफ गर, म कसैको भइसकेकी छु, म कसैको भइसकेकी छु, तिम्रो अङ्गालोमा बाँधिन सकिन। धन्यवाद, त्यति नै हो।
यति नै हो, सक्यो?
हजुर हजुर हजुर,
मिठो गाउनुभयो होइन त? के छ अब तपाईँले कुन सुनाउनुहुन्छ?
अब एउटा श्रेया घोषालको गीत गाउँछु।
हस्, निकै मिठो गीत गाउनुभयो दुवैजनाले। उहाँको स्वर कस्तो लाग्यो हजुरलाई?
मलाई चाहिँ एकदम मनपर्छ नि उहाँको स्वर त।
है, पहिला पनि सुन्नुभएको थियो?
हजुर, पहिला सुनेको चाहिँ थिएन, मैले यहीँ आएर सुनेको हो, अहिले अघि नै सुनेको, एकदम मन परेको क्या, कस्तो मन पऱ्यो।
ए, अनि तपाईँलाई चाहिँ कस्तो लाग्यो?
मलाई पनि उहाँको भोइस टेक्स्चर चाहिँ एकदमै मन पर्यो।
दुवैजनालाई मन पऱ्यो होइन? र पहिलो अन्तर्वार्ता दुवैजनाले एकैचोटि दिनुभएको थियो होइन त?
हजुर हजुर
हजुर,
अब दुवैजना साथी साथी पनि हुनुभयो, अब मिलेर अगाडि बढ्नु होला होइन? र तपाईँहरू पछि गएर एउटा ठुलो कलाकार बनेको देख्न पाइयोस् होइन, तपाईँहरूले स्टेजमा गाउँदै गर्दा हामी दर्शक बनेर हेर्न पाइयोस्। तपाईँहरूलाई धेरै शुभकामना छ दुवैजनालाई।
Thank you so much.
र हेर्ने दर्शकलाई के भन्न चाहनुहुन्छ जाँदा जाँदै?
त्यही हो, हेर्दै गर्नु, हामीलाई अझै अगाडि हामीलाई सपोर्ट र साथ दिँदै गर्नु र हेर्नुभएको सबै दर्शक श्रोताहरूलाई एकदमै एकदमै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर।
ल अब चाहिँ हामी बिदा हुनुपर्ने हुन्छ र अब चाहिँ छोटो छोटो एउटा बिदा हुने बेलामा छोटो छोटो गीत गाइदिनुहोस्, तपाईँलाई मनपर्ने गायिकाको या गायकको कुनैको।
एउटा पप सङ गाउँछु नि ल।
ओके,
परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख, परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख, जान नदेऊ रोक नरोक, उड्न नदेऊ आकाशको चरी जस्तै मलाई, बाँधेर राख तिम्रै मुटुमा, यो त तिम्रै धड्कन हो, साँचेर राख तिम्रै आँखामा, यो त तिम्रै सहारा हो, आँखाभित्र लुकाइराख न अङ्गालोमा बाँधिराख।
थाहा छैन के हो यो भावना नउठो, के यही माया हो, के यही माया हो, माया होइन भने किन हेर्थे म तिमीतिर, भए पनि मनका कुरा भन्न सक्थे र, एक्लै बसेर मुस्कुराउनु हो माया, तिमीलाई हेरेर रमाउनु हो माया, बरालिने मन त हो, यादले जीवन सजाउनु हो माया। Thank you.
मिठो गीत गाउनुभयो र अब हामी छुट्टिने बेला भएको छ। जाँदा जाँदै हेर्ने दर्शकलाई के भन्न चाहनुहुन्छ?
हेर्ने दर्शकहरूलाई, दर्शकबिनहरूलाई सबैलाई एकदमै thank you भन्न चाहन्छु। हामीलाई सबैजनालाई साथ सपोर्ट गरिदिइराख्नुहोस्।
साथ सपोर्ट।
हजुर।
ओके, ल तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हजुर, हजुरहरूलाई पनि।